तपाईलाई एउटा प्रश्न सोध्छु है त, नरिसाउनु होला। बिमा भनिसकेपछि तपाईको मनमा के आउँछ ल भन्नुहोस् त। जे तपाईले सोच्नुहुन्छ त्यही कमेन्ट गर्नु होला है त। किन आज मैले चाहिँ यो विषयमा चाहिँ कुरा गर्न खोजेँ भन्दाखेरि चाहिँ छट्ट एउटा समाचारमा चाहिँ मेरो आँखा गयो, बिमा रकम दाबी गर्न आफ्नै पसलमा आगजनी। ल हेर्नुहोस् त, देशमा हाम्रो समाजमा कस्तो किसिमको हाम्रो सोच चाहिँ विकसित भइरहेको छ भन्ने कुरा चाहिँ यसबाट थाहा हुन्छ, हैन। बिमा गरेर आफ्नै छोराछोरीको हत्या गरेको पनि कयौँ घटनाहरू तपाईँ हाम्रो समाजमा छन्, हैन। कतिपय अवस्थामा चाहिँ बिमाबाट पाउने रकम दाबी गर्नकै लागि आपराधिक गतिविधिहरू चाहिँ भएको चाहिँ हामीले देखेका छौँ। हाम्रो मनमा चाहिँ बिमाप्रतिको नेगेटिभ धारणा चाहिँ किन बसेको त भन्दा समाजमा हुने यस्तै किसिमका घटनाहरूले गर्दाखेरि चाहिँ हाम्रो मनमा, हाम्रो दिमागमा चाहिँ त्यो नकारात्मक घरहरू बसेको छ, हैन। यो समाचार म तपाईलाई थोरै सेयर गरिहालेँ। बिमा रकम दाबी गर्न पोखराको लेक साइडमा रहेको आफ्नै पसल सपिङ सेन्टरमा आगजनी गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पोखरा छ नारेश्वर चोकमा साउन 16 को बिहान आफ्नै पसलमा आगजनी गर्ने ड्याम साइडका 36 वर्षीय सुजन गहतराज र उनका साथी बिरौटाका 43 वर्षीय पवन नेपाल शनिबार पक्राउ परेका छन्। स्थानीय थानेश्वर पहाडीको घर भाडामा लिएर सुजनले मुक्तिनाथ सपिङ सेन्टर चलाएका थिए। साउन 16 गतेको बिहान 2 बजेतिर पसलमा आगलागी भएको प्रहरीले खबर पायो। प्रहरी, सशस्त्र प्रहरी बल, पोखरा महानगरपालिकाको दमकल र स्थानीयको प्रयासमा 3 बजेतिर आगो नियन्त्रणमा आयो। सुजनले आफूले केही दिन अघि नयाँ इन्भर्टर जडान गरेको र उक्त इन्भर्टरको वायरिङबाट सर्ट भई आगो लागेको प्रहरीलाई बताए। उनले पसलको बिमा नगराएको समेत प्रहरीलाई बताएका थिए। प्रहरीले अनुसन्धानका क्रममा इन्भर्टर जडान गर्ने व्यक्तिसँग बुझ्दा इन्भर्टरबाट आगो नलाग्ने बरु जोड्ने क्रममा बिग्रन सक्ने जानकारी पायो। विद्युत प्राधिकरणले पनि आफ्नो तर्फबाट कुनै कैफियत नरहेको बतायो। घटना शङ्कास्पद देखिसकेपछि प्रहरीले अनुसन्धानको सुई सुजनतिरै सोझायो। उनले गत असार 15 मा हिमालय एभरेस्ट इन्सुरेन्स लिमिटेडको न्यु रोड कार्यालयबाट पसलको बिमा गरेको र आगलागी भएको भोलिपल्ट साउन 17 मा बिमा दाबी गर्दै निवेदन दिएको तथ्य प्रहरीले फेला पार्यो। त्यसै दिन उनले आफ्नो पसलमा के कसरी आगो लागेको भनी थप अनुसन्धान गर्न ओडा प्रहरी कार्यालय बैदाममा निवेदन बुझाएका थिए। अनुसन्धानका क्रममा हिमालय एभरेस्ट इन्सुरेन्स लिमिटेडमा सुजनले 2 करोड 10 लाख बराबरको बिमा गरेको फेला पारेको कास्कीका प्रहरी प्रमुख एसपी मोहन कुमार थापाले बताए। ल हेर्नुहोस्, यस्ता घटनाहरूले चाहिँ बिमा कम्पनी अथवा बिमाप्रतिको एउटा सोच मात्रै खराब भएको छैन, भोलि गएर तपाईँ हामीलाई चाहिँ साँच्चैकै दुःख पर्दाखेरि मान्छेले शङ्का गर्ने यो ठाउँहरू चाहिँ खुला भएका हुन्, हैन? केही मान्छेले गरेका गलत हरकतले गर्दाखेरि सम्पूर्ण समाज, सम्पूर्ण मानव जाति नै बदनाम भइरहेको